यसै वर्ष तपाईँको बाढी र तपाईँको चाहिँ सुक्खाको कारणले गर्दा किसानहरू विभिन्न मोटरहरू विभिन्न मेहनत गरेर असाध्यै मेहनत गरेर धान उब्जाउनु भयो र धानमा भएको क्षति त एउटा छँदैछ, उब्जेको धानमा लागत उत्पन्न पनि भइरहेको छैन, जति लगानी लागेको छ तपाईँको चाहिँ किसानहरूको। यसको निम्ति हामीले कृषिजन्य सामग्रीहरूको मूल्य वृद्धि र महँगीका कारण किसानहरूको उत्पादन लागत अत्यधिक बढेको हुँदा किसानहरूलाई कृषि पेसामा टिकाइ राख्न र उचित प्रतिफल दिलाउन मध्य प्रदेश सरकारका तर्फबाट धानको न्यूनतम समर्थन मूल्य देहाय बमोजिम गर्न नेपाल सरकार समक्ष अनुरोध गर्ने निर्णय गर्यौं। मोटा धान, मोटो धान भन्छ, जसको तपाईँको चाहिँ नि प्रति क्विन्टल तपाईँको अहिले प्रति क्विन्टल 3410 रुपियाँ 51 पैसा रहेको छ। यसलाई हामीले सङ्घीय सरकारसँग 4000 क्विन्टल तपाईँको चाहिँ नि धानको के भन्छन् मूल्य,
समर्थन मूल्य, समर्थन मूल्य।
समर्थन मूल्य के अरे किटान गर्नको निम्ति अनुरोध गर्ने निर्णय गरेका छौँ। त्यस्तै मध्यम धानलाई तपाईँको चाहिँ नि विगतमा तपाईँको 3580 रुपियाँ 62 पैसा थियो। यसपालि हामीले सङ्घीय सरकारलाई मध्यम धानको प्रति क्विन्टल रु 4200 रुपियाँ तपाईँको चाहिँ नि किटान गर्नको समर्थन मूल्य निर्धारण गर्नको निम्ति मध्य प्रदेश सरकारको तर्फबाट हामीले अनुरोध गर्ने निर्णय गरेका छौँ। र चैते धान जो तपाईँको विगतमा प्रति क्विन्टल तपाईँको 2859 रुपियाँ थियो, त्यसलाई हामीले 3000 रुपियाँ के भन्छन् मूल्य निर्धारण गर्नको निम्ति हामीले तपाईँको चाहिँ नि अनुरोध गर्ने निर्णय गरेका छौँ। र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, अस्ति सातवटै प्रदेशहरूको अर्थमन्त्रीहरूको तपाईँको सम्मेलनमा हामी तपाईँको सङ्घीय अर्थमन्त्री रामेश्वर खनाललाई भेटेर, माननीय रामेश्वर खनाललाई भेटेर हामीले यो चिजको बारेमा भनिसकेका छौँ। उहाँले निर्णय गरेर दिनको निम्ति मलाई भन्नुभएको छ र आज तपाईँको चाहिँ नि मन्त्री परिषदको निर्णय पनि गरेको बेहोरा यहाँ सबैले जानकारी भयो। यो यतिकै हचुवाको भरमा ल्याएको पनि होइन, हामीले उहाँसँग परामर्श गरेर नै यो यसरी गरेका छौँ।